Hi everyone, welcome back to my channel, no my our channel. Welcome back to our Rupa Krishna official channel. किन भन्दाखेरि हामी धेरै भइसक्यो च्यानलमा एक्टिभ नभएको। सो आज म बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। किन भन्दाखेरि म चाहिँ जाँदैछु ट्रेकिङ। सो गाइज, अनि म चाहिँ अब घरबाट रेडी भएर निस्किन लाग्यो।
हेर्नुहोस् न कहाँ कहाँ जाँदैछौँ भनेर हामी।
हेर्नुहोस् म कहाँ कहाँ जाँदैछु साथीहरू, हजुरहरू हेर्दै गर्नुहोला। अफकोर्स टाइटल र थम्बनेलले पनि थाहा पाइसक्नुभयो होला, तर पनि हेर्दै गर्नुहोला। सो म चाहिँ अब घरबाट रेडी भएर निस्किन लागेको। रेडी भन्नाले मुख धोएँ, कपडा लगाएँ, अब यतिकै हो निस्किने। अब म चाहिँ यहाँबाट सिधै जानेछु मेरो ट्राभल पार्टनर रोजीकोमा। सो किप वाचिङ गाइज। अनि अहिले चाहिँ हाम्रो घरमा चाहिँ छोराछोरी माथि मम्मीकोमा छ, अनि यहाँ चाहिँ कृष्ण हुनुहुन्छ, कृष्ण सुत्दै हुनुहुन्छ। कृष्णलाई देखाऊँ अलिकति। ओके, हेलो सर, हेलो बुढो। अनि बुढी जान लागेको छ, यसो आँखा खोल्नु, यसो शुभकामनाहरू दिनु, के हो यस्तो? खोल्यो है खोल्यो, एउटा आँखा चाहिँ खोल्यो।
राम्रोसित ट्रेक कम्प्लिट।
हो, राम्रोसित कम्प्लिट गर्नु। ल
लास्ट वान
ल ल, तिमी पनि राम्रोसँग बस होइन, टक्क खानासाना टाइममा खानु, टाइममा सुत्नु है, रातभरि नउठ्नु।
न ऊ छैन यार,
के चाहिँ
कटिङ मनी नो मनी भने
नो मनी, मनी त आइहाल्छ नि आज।
कतिखेर आउने, आज नै आउनु पर्छ।
ल लु म गएको ल। हामी चाहिँ यहाँ अहिले अलिअलि चाउचाउ साउचाउ त्योहरू किन्दैछौँ।
हामी चाहिँ खाना खान लागेको छौँ यहाँनिर होइन। अनि एउटा फेसबुकमा ऊ देखिहालेको स्ट्याटस, एटिट्युड के हो एकछिनमा टिभी परेपछि भन्छु देखाउँछु अरे क्या। हामी चाहिँ पानी झऱ्यो भने आइपुग्दैछौँ साथीहरू। यहाँनिर चाहिँ अब खाना खानुपर्ने हुन्छ हामीहरू। सो रूपा पनि यता हुनुहुन्छ, रूपा माइचाङ मेरो भिडियो खिच्दै हुनुहुन्छ है त साथीहरू।
ओके गाइज, हामी चाहिँ अहिले त्रिशुलीको बटारमा आइपुग्यौँ। अनि यहाँ चाहिँ हामी खाना खान रोकेको। बाहिर पानी कन्टिन्युस परिरहेछ, पानी रोकिएको छैन। मेरो त ग्लोभ्स त पुरा पानीले भिजेर के भन्छ 2 केजीको जत्रो भएको छ दुईवटा ग्लोभ्स होइन। अब चाहिँ हामी यहाँ खानासाना खान्छौँ।
अब चाहिँ होइन यो माथि अर्को त्यो हाम्रो रेनकोट छ नि यसको, हो त्यो पनि ओढेर चलाउनु पर्यो। सबै भिज्यो यार।
सो साथीहरू, अब ओइ मेरो एकछिन त्यो पावर ब्याङ्क चार्ज लाउनु पऱ्यो। मैले ब्याग कहाँ राखेँ?
कहाँ छ झोपमा?
ए ब्याग बाहिरै छ हौ। हाम्रो खाना आइसकेको छ। अब चाहिँ हामी टक्क लगाएर दामी भात खान्छौँ होइन, होइन त, दामी खान्छौँ।
खान्छौँ दामी, दामी खाएको ल।
तर यो यत्रो खाइसक्छौँ कि सक्दैनौँ त्यो मात्रै हो।
तिमीले करेला तिमी खाने होइन ल।
अँ म खाँदिनँ करेला, मेरो प्रेसर लो छ, म ढल्छु।
के अनि भुटेको चाहिँ मनपर्छ उहाँलाई हिँडेको त।
भुटेको त मन पर्छ भन्नाले म यही खाएको खाइ खान्छु जस्तो होइन क्या, तर नर्मली पकाएको भन्दा भुटेको चाहिँ अलिक मिठै हुन्छ भनेको हो क्या साथीहरू।
ओहो ल खानु ल साथी, खानु खानु खानु।
ल ओके गाइज, हामी चाहिँ अब खाना खान्छौँ ल। अनि खाना खाएर हिँड्नुपर्ने हुन्छ। पानी रोकिने नाम निशाना छैन। मलाई थाहा थियो वेदर आज पानी पर्छ भनेर त हेरेरै हिँडेको हो। त्यही पनि हामीलाई न घामले रोक्छ, न पानीले रोक्छ, न केले रोक्छ, केले रोक्दैन। हेर्नुहोस् यहाँ खान थालिसक्यो मान्छेले।
बनाइदिनु पर्छ नि यार, यहाँ किचन हालिदिनुपर्छ, यहाँ ल्याप पटाल्ने बनाइदिनुपर्छ, केही छैन। फतलक्क झऱ्यो भने त सकेन।
झर्न त झर्दैन, दामी रहेछ त। ल मेरो नि यहाँ पकेट रहेछ।
लु लाग्दैछ लाग्दैछ।
अब साथीहरू हामी यहाँबाट हिँडेको फेरि कुम्लो कुटुरो बोकेर आफ्नो के भन्छ गन्तव्यतर्फ लागेको साथीहरू है त।
ए साथीहरू धुन्चे लागेको है साथीहरू।
अब चाहिँ हामी यहाँबाट धुन्चे जाँदैछौँ।
यहाँबाट त्रिशुली जानु भने चाहिँ त्रिशुली त यही पो रहेछ, 0 किलोमिटर पो देखाइरहेछ यार।
त्रिशुली यही भयो धुन्चे। अब यहाँबाट माथितिर
48 किलोमिटर रहेछ है त्यो हाम्रो धुन्चे। लु जाउँ साथी।
यहीँबाट यहीँ माथिबाट
यहीँबाट साथीहरू हामी लाग्दैको है अब।
बदाम लगेर जाउँ न, बदाम
बदम पैसा छैन नि बाहिर, अनि
छैन ल, जाउँ ल। पैसा छैन अरे। ऊ धुन्चे जाने यतैबाट हो।
पैसा भित्र झोलामा छ कि। अनि आमामामा दिदीले मिठो मुस्कान त दिए बिचरा, किनिदिउँ किनिदिउँ जस्तो त लाग्दै थियो। अब त असली अफरोड पो स्टार्ट भयो क्या हो साथीहरू। के हो के हो, भात खाएर त बलियो त भएर हिँडेको त छ त्यस्तै साथीहरू। ए निलै गाह्रो छ है, गाह्रो छ यात्राहरू गर्नलाई, तर पनि यात्रा नगरी त बस्नै सकिँदैन साथीहरू। गाह्रो भए पनि
यात्रा नगरी बस्न नि गाह्रो, यात्रा गर्न पनि गाह्रो, के चाहिँ सजिलो छ त?
गाह्रो केही सजिलो छ नै सबै। यस्तो छ अफरोड छ है साथीहरू, बाटो चाहिँ अलिअलि अलिअलि अफरोड अलिअलि पिच गर्दै रहेछ बाटो चाहिँ। अब हेर्दै जाउँ कस्तो छ अब अगाडिको बाटोहरू। बिचरा स्टुडेन्टहरू ए छाता ओढाऊ है साथीलाई पनि, छाता दियाउ न, छाता दियाऊ साथीहरू। के भयो त नि यस्ता त यस्तो रहेछ गाइज। अलिकति के राम्रै छ है भनिदिएको थियो, बाटो पक्लक्कै ढालिगयो नि। फेरि स्कुटीबाट झरेको कस्तो रिङ्गाटा लागेको। अनि ब्याक पछाडिपट्टि देखिरहनु भएको होला पहिरो गएको, पहिरो हेर्नुहोस् न गाइज भन्दै हुनुहुन्थ्यो, बी केयरफुल, पहिरोहरू गइरहेको छ बाटोहरूमा भनेर। सो अब बर्खाको समयमा त हल्का फुल्का पानी पर्ने समयमा पहिरोहरू त जान्छन् यस्तो ठाउँहरूमा। अनि मेरो जुत्ता हेर्न सक्नुहुन्छ। अनि रूपा पर मलाई टिट गर्दैछ। हरान चाहिँ किन बजाएको, आउँदैछु त हजुर। त्यही नै हो, समग्रमा यात्रा राम्रै हुँदैछ। अरूभन्दा नि अस्तिको ट्रेकको टाइमभन्दा अझै मोटाएको छु, त्यही भएर अलिक टेन्सन चाहिँ त्यहाँनिर छ। साथीहरू हिँड्न पो सकिन्छ कि सकिन्न भनेर गाउँघरमा हुर्केको छोरीचेली हौ, फेरि कहाँ नसक्नु होइन गाइस। बाटै देख्दैन त, के साह्रो कुहिरो लागेको।
ओइ यहाँ पनि यो दौडेको हेर त, यो यता दौडेको हेर न, गइसक्यो।
के हो यो? ए के दौड्यो?
अब के दौड्छ, के दौड्छ, न्याउरी मुसो
ओइ के गर्न आउँदैछ हौ?
ब्रोइलर, ऊ ब्रोइलर फार्म देखेको त्यहाँ तल
ए ब्रोइलरको फार्म रहेछ साथीहरू यतातिर। यी आमामामामा, त्यही भएर पो अघिदेखि भस्याक भस्याक आउँदैछ त। पिपिरी पिपी गाडी आयो गाडी। ओइ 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 कहाँ लगेको साथी?
टर्निङ
गाई हो, गाई हो। अगाडिबाट हाम्रो गाडी आउँदैछ। रोहिणी पनि भन्छ नि त, राई केटालाई रोहिणी भन्छ नि त। तर जोडी सुहाउँछ नि है डाक्टर शशाङ्क र सुस्मिनको, मलाई त मनपर्छ हौ। अब होइन त्यो
मेरो भन्नु न बरु तैँले।
यो म त यो गीत आउँदाखेरि के त्यो ऊ कमेडीहरूले त्यत्तिकै शब्द बनाएर गएको होला सोचेको थिएँ कि म्युजिक भिडियो पो रहेछ क्या पछिबाट हेर्दाखेरि त। यस्तो भएको क्या, यहीँबाट ल्याएर लग्यो नि त। म त यस्तो ला, म त अब गएँ कि क्या जस्तो, यहीँबाट ल्याउँछ अनि
सो साथीहरू, हामी चाहिँ अब यहाँबाट धुन्चे पुग्नलाई अझै
एक रेटमा आए त ठिकै थियो नि त,
अझै कति टाइम लाग्छ थाहा छैन साथीहरू। अब हामी फेरि यहाँबाट यहाँ अलिकति हात बिसाएर यहाँबाट हिँड्न लागेको, तपाईँहरूलाई यसो देखाइदिएको क्या ठाउँ। हेर्नु न, ब्याकग्राउन्ड हेर्नु न कति राम्रो शान्त पिस देखिँदैन, सुन्दर शान्त विशाल, कति राम्रो देखिएको नि।
हे जुका टाँस्यो के हो? त्यो होइन रहेछ।
कहाँ
घुम्चे यता साथीहरू, यो चाहिँ घुम्ती बजार रहेछ साथीहरू। घुम्ती बजार पनि तर ठुलै रहेछ। अब हामी चाहिँ धुम्चेतर्फ लागिरहेका छौँ। God bless you, God bless you. अनि हामी सँगसँगै हिँडिरहेको छ यो बादलहरू पनि थुप्रै हो।
तर यहाँ हात्ती आउँदैछ कि।
बनायो बनायो।
रोजी म्याम लखर लखर हिँड्दै हुनुहुन्छ, पछाडि बस आउँदैछ कत्रो ठुलो। त्यति चाहिँ त्यहाँदेखि त्यहाँसम्म चाहिँ पुरै अफरोड रहेछ क्या। अनि त्यही भएर म चाहिँ रोजीलाई त्यहीँ झारेर अगाडि आएको साथीहरू।
कसम फेरि अनि माथिको बटनमा एकछिन अनि चिया
ठाउँ हेर्नुहोस् साथीहरू। ल साथीहरू, मेरो स्कुटर चाहिँ यहाँ बास बसेको छ धुन्चेमा। अब चाहिँ रोजी त्यहाँ तल भिडियो बनाउँदैछ। अब चाहिँ हामी यहाँबाट असली ट्रेक सुरु हुन्छ साथीहरू। अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। के भिडियो बनाउँदै कि भ्लग बनाउँदै? ओके गाइज, अब चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट भइसकेको जानकारी गराउँदैछु। ओ मेरो ट्रेकिङ स्टिक छ यहाँ छ। ल यो चाहिँ धुन्चे बजार हो है साथीहरू, धुन्चे बजार। ल उहाँ दिदीको घरमा राखेको हामीले चाहिँ।
न यो तिम्रो साइडमा हालेर
बकाउ बकाउ सबै मलाई नि।
अरे पानी स्याउ सुन्तला त मैले बोकेको छु त।
अरे कुन चाहिँ फल्दै नफलेको सुन्तला बोकेको। अब हिँडेको मेरो यहाँ भ्लगिङ गर्ने स्टाइल क्यामेरा राखेको हेर न, यस्तो गाह्रो छ। चाहिँ आजको प्लान चाहिँ देउराली गएर बास बस्ने प्लान छ, सोच छ। अब हेरौँ हामी कहाँसम्म हिँड्न सक्छौँ। रोजी त्यहाँ पानी किन्न बस्यो, किनेको किने भयो क्या हौ। बाटो हेर्नुहोस् गाइस। ल साथीहरू, हामी चाहिँ हिँड्दैछौँ कपडा चेन्ज गरेर। कपडा चेन्ज भन्नाले उयो रेनकोट चेन्ज गरेर, रेनकोट निकालेर हिँडेको गाइस।
यहीमा गएर कपडा फेरेको
रेनकोट पनि यस्तो पऱ्यो कि रेनकोट लगाएको छ, पानी भित्र सबै भित्र पसेछ, लुगा सबै भिजेको छ।
चुरुरु
के गर्नु अब, रेनकोट बनाउने मान्छेलाई भन्नु पऱ्यो साथीहरू।
अलिअलि हो र चुरुरु।
हेर्नुहोस् गाइस, ठाउँ हेर्नुहोस्, रोजी हेर्नुहोस्।
ए रुपी कस्तो तेरो माया थोरै।
ओइ कति राम्रो देखेको, खै मलाई खिच त।
Wow, nice.
राम्रो handsome देखेको।
Yes bro, handsome handsome handsome. ल यस उठाइरहेको छु त, हो त हो नि, यत्तिको चाहिँ हुँदो है।
चाहिँ हामी अब चाहिँ हामी यहाँबाट तलतिर जान्छौँ। ल हिँड्नुहोस् म्याम, हिँड्नुहोस्। ल है साथीहरू, कस्तो लागिरहेछ हजुरहरूलाई हाम्रो भिडियो? भर्खरै छौँ हिँड्न थालेको, हिँड्दैछौँ। गाइज हामी चाहिँ तेर्सो बाटो सकेर अब उकालो उकालो लाग्दैछौँ। यो खोला देख्न सक्नुहुन्छ तपाईँहरूले, कति सङ्लो पानी छ, यत्तिकै घटघट पिउने जस्तो। अनि बाटोमा हामीले अरू अरू ट्रेकर्सहरू पनि भेट्दैछौँ।
होइन स्टिक निकाल्नु त अब
स्टिक निकाल्नु त भयो,
उकालोमा जाने टेक्नु पऱ्यो होला नि त।
ल ल फुस्क्यो, अझै फुस्किन्छ क्या। हामी जानुपर्ने चाहिँ यहाँबाट मासतिर हो, तर यहाँबाट चाहिँ वाटरफल जान्छ क्या। अनि त्यही भएर हामी चाहिँ एकछिन वाटरफल पनि पुग्छौँ भनेर यताबाट हिँडेको। अहिले यो झर्नामा आइपुगेको छौँ। यहाँ चाहिँ हामीले दामी दामी फोटो भिडियो खिचिसक्यौँ र अब चाहिँ हामी यहाँबाट निस्केको। रोजी बाटो लागिसक्यो। कस्तो लागिरहेको छ साथीहरू? मलाई अलिकति क्यामेरामा अलिकति फरक देखियो होला नि, किन भन्दाखेरि मैले यहाँ आएर फोटो खिचेँ होइन, फोटो खिचेर यसो अनुहार हेर्छु त अनि घुम्न आएको मान्छे त अनि ओ जाडी यो जिन्दगी भने जस्तै अनुहार त पुरै उडेको छ भनेर अनि हल्का ओठमा लिप लाइनर लगाएँ, अनि त्यसपछिबाट सनस्क्रिन लगाएँ। सो गाइस अलिकति टल्की होला मलाई है। ल है साथीहरू, हामी हिँडेको अब जङ्गल घना जङ्गलको बिचमा छौँ। यता झर्ना, हाम्रो डेस्टिनेसन यहाँबाट माथि। हामीलाई चाहिँ चक्करले रिङ रिङ घुमायो, किन भन्दाखेरि हामी दुवैजनाको प्रेसर चाहिँ एकदमै लो छ, एकदमै 90/60 छ हेर्नु साथीहरू। अनि त्यसपछिबाट चक्कर लागेर यस्तो घुमायो कि, अनि हामी चाहिँ यहाँ केही खान लागेको, के भन्दाखेरि उयो करेन्ट। सो साथीहरू, हामीहरू चाहिँ अहिले देउराली आइपुग्यौँ फाइनली। हामी कहाँदेखि भन्दाखेरि धुन्चेदेखि हिँडेको, त्यसपछिबाट घट्टेखोला आउँदो रहेछ, त्यसपछिबाट खेन्दी आउँदो रहेछ, खेन्दी टप अनि देउराली। सो फाइनली हामी चाहिँ 3 बजेर 3:15 बजीतिर देउरालीबाट हिँडेको होला। ठ्याक्कै 7 बजे, कति बजे अहिले? 7 बजे हामी आइपुग्यौँ। ठिकै भयो यात्रा। प्रेसर चाहिँ एकदम डाउन भएर चक्कर लाग्दै थियो साथीहरू। अगाडितिर हिँड्दा भन्दा पछाडितिर त ढल्केला जस्तो हुन्थ्यो।
आधा प्याकेट चाउचाउ, आधा प्याकेट बिस्कुट, आधा स्याउ, यतिमा हामी देउराली आइपुग्यौँ। रोजी त्यहाँ हुनुहुन्छ, के खोताल्दै हुनुहुन्छ? ल है त साथीहरू, चक्कर लाग्दैछ, म त ढल्छु यार कस्तो।
हजुर।
साथीहरू हामी चाहिँ अब खाना खान लागेको। रोजी यहाँ बसेर खाना खाँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो आगो ताप्ने ठाउँ, मेरो खाना चाहिँ यहाँ छ साथीहरू।
एकचोटि जाऊँ कि क्या हो?
आँखा हेर है, आँखा सुन्नेको कत्रो कत्रो भएको त आँखा त।
आँखा सुन्निन्छ चिसोले, हात खुट्टा सुन्निन्छ, अनुहार सुन्निन्छ।
यता हेर्नु त। ओके साथीहरू, गुड मर्निङ सबैजनालाई।
लाइट बालेर त गर न हौ।
ए लाइट नबाले पनि लाइट छ त हो के कस्तो र साथीहरू, हिजो बेलुका चाहिँ मैले इन्ड गर्न बिर्सेँ भन्नाले पनि मोबाइल सोबाइल बन्द गरिसकेपछि ला मैले त भ्लगै इन्ड गर्न बिर्सेछु भनेर भने होइन, उठेर इन्ड गर्नुपर्ने त हो, तर मोबाइल समाउनै मन लागेन।
ए ल ल ल।
अनि त्यसपछि हामी सुत्यौँ। आज अर्को दिन हाम्रो ट्रेकिङको डे 2 हो। सो हामी चाहिँ अब देउराली होटल भ्यू पोइन्टबाट चाहिँ हामी उठिसकेको छौँ। अब हामी फ्रेस भएर रेडी भएर आउनुहोस् है त। के भन्नु छ साथी?
केही भन्छ र कसरी उठ्नु हो भनेर यहाँ ओछ्यानबाट सोच्दैछु।
ल ओके गाइस, साथीहरू हामी चाहिँ ब्रस गर्दैछु होइन, अनि उहाँ चाहिँ
मैले त फेस वास लगाएर मुख धुन सकिनँ आज।
फेस वास लगाएर मुख धुन सकेन हो।
ढिलो आउँछ त कसरी।
सो साथीहरू म चाहिँ ब्रस गर्दैछु। रोजी ब्रस मुख धोएर गइसक्यो, फेस वासले मुख धुन सकेन भने म चाहिँ हजुरहरूलाई सर यहाँको बिहानको मर्निङ भ्यू देखाउँछु है त। हेर्नुहोस्। सो साथीहरू हामी जङ्गलको बिचमा छौँ, 2500 हाइट, 2500 मिटरको हाइटमा छौँ हामी चाहिँ। अब चाहिँ हामी मुख धोएर रेडी भएर जानुपर्ने हुन्छ साथीहरू। हामी हिँड्दैछौँ। गाइस मैले के देखेँ, कति राम्रो हिमाल। Oh my god, view guys, view हेर्नुहोस्। 4 बजी भनेपछि हामी 3 बजी, 3:15 बजी हिँडेको धुन्चेदेखि। साथीहरू हामीहरू हिँडेको चाहिँ कति आधा घन्टा भयो, आधा घन्टा भयो। रोजी यहाँनिर अब लौरोले मात्र नपुगेर दुईवटा हात दुईवटा खुट्टा च्यापुलेसम्म टेक्न लागिसक्यो।
भुँडी दुख्यो।
बुढी दुख्यो कस्तो वाला,
खटक्क वाला, कस्तो यस्तो निचोरिएको वाला।
टोइलेट लाग्ने वाला होइन, चिसो वाला। ल साथीहरू हामीहरू चाहिँ हिँड्दैछौँ। हामी चाहिँ जङ्गलको बिचमा छौँ।
मैं त थक गई भन्ने भिडियो बनाउनु
यहाँबाट तलतिर हाम्रो 6-7 जना।
मैं तो थक गई भन्नेवाला भिडियो बनाउनुपर्छ ल, अगाडि राखेर अलि सिँढी सिँढी टाइपमा।
ए मैं त फिर से थक गई होला।
त्यो नि माथि मैं तो फिर से थक गई।
ओके ओके साथीहरू अहिलेसम्म ठिकै भइरहेछ हिँडाइ हाम्रो। अब कस्तो हुन्छ, अलिक माथि माथि पुगेपछि अलिक गाह्रो हुन्छ। यो त भर्खर स्टार्टिङ हो नि त, भर्खर हिँड्न थालेको आधा घन्टा त भयो। आधा घन्टामा मेरो त थक गई भन्न त मिलेन नि त होइन साथीहरू?
आज हामी 11 घन्टा हिँड्छौँ, 11 घन्टा।
11 घन्टा। ओके
तपाईँले एक घन्टा नि चन्दाउन
साथीहरू हामी चाहिँ अहिले धिम्सा आइपुग्यौँ। धिम्सा लामा होटल। यो चाहिँ होटल कति राम्रो रहेछ है। रोजी यहाँनिर के हो यस्तो, के भयो बेवारिसी अवस्थामा? हेर्नु साथीहरू।
व्यवहारिक अवस्थामा साथी व्यवहार।
ओके गाइज हामीहरू चाहिँ देउरालीदेखि धिम्सा आइपुग्न चाहिँ ठ्याक्कै 1 घन्टा लाग्यो। 1 घन्टामा हामी 400 मिटरको हाइट पार गरेर धिम्सा भन्ने ठाउँमा आइपुगेको छौँ है त। घोडा बस्ने तबेला साथीहरू, कस्तो राम्रो व्हाइट कलरको घोडा हेर्नुहोस्। गाइस गुराँस चाहिँ यहाँ व्हाइट कलर र पिङ्क कलरको धेरै पाइने रहेछ, हेर्नुहोस्।
ओके साथीहरू, हामी चाहिँ फाइनल्ली चन्दनबारी आइसकेका छौँ। चन्दनबारी आएर मैले चाहिँ यो ग्लोभ्स किनेँ। यो ग्लोभ्सलाई चाहिँ 750 रे, तर मिलाएर मलाई 700मा दिनुभयो।
झुलामा हाल्नु त्यो।
किन भन्दाखेरि मेरो ग्लोभ्स चाहिँ हिजो पानीले भिजेर एउटा चाहिँ बाटोमै हरायो, कहाँ झऱ्यो थाहा भएन। अनि त्यसपछिबाट यो चाहिँ किनेँ मैले। अनि एउटा चाहिँ त्यहीँ डिक्कीमा हालेर आएको, घोडा एक्लै आउँछ। हामी चाहिँ कस्तो राम्रो रुखै रुखको जङ्गलको बाटोको बिचमा आइपुगेका छौँ। अनि रुखहरूमा लागेको यो झ्याउलेउहरू हुँदैन, कति राम्रो देखेको छ कि, तर क्यामेरामा किन नदेखेको, लाइटिङ नपुगेर हो। रोजी त्यहाँनिर हुनुहुन्छ। रोजी एकदम इनर्जीका साथ लौरो टेक्दै हिँड्नुभएको छ साथीहरू। अनि म पनि त्यही हो, इनर्जी त त्यस्तै हो, लौरो टेक्दै हिँड्दैछु। तर एकदम रमाइलो भइरहेछ, एकदम इन्जोय गरिरहेछौँ यो टाइमलाई, यो मोमेन्टलाई साथीहरू। अनि हजुरहरूलाई पनि देखाउनु मन लाग्यो कि हेर्नु न रुखहरू हो। गाइज हामी चाहिँ अहिले ठ्याक्कै छोलाङपाटी आइपुग्यौँ। यहाँको हाइट चाहिँ कति थियो अरे? 3300
ऊ त्यहाँ लेखेको छ, हेर्नु त, ऊ होटलहरू अगाडि लेखेको छ।
होइन भने त्यहाँनिर पनि लेखेको थियो। ए 3584 मिटरको हाइटमाथि आइपुग्यौँ। अनि यो टिकट चाहिँ हामीले हिजो तलै काटेको थियौँ। अनि यो चाहिँ यहाँ सो गर्नुपर्ने रहेछ। यो टिकट नभएको चाहिँ यहाँ फेरि काट्नुपर्ने रहेछ। रोजी त्यहाँनिर बसिरहेछ। कस्तो मजाको कुहिरो लागेको।
ए के फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर।
साथीहरू हामी चाहिँ खाना कुरेर बसिरहेको छौँ। खाना चाहिँ उताभित्र पाक्दैछ। अनि यहाँ चाहिँ हामी यो पुरै
टुम्बु टुम्बु नाकी के रे होइन, हेर्छ कुन गीत आउँछ भने आइदेऊ न फर्केर
होटल चाहिँ हामीले रिजर्भ गरेको। हेर्नुहोस् साथीहरू, बाहिर यस्तो छ भ्यू, यता यस्तो छ, यता यस्तो छ।
यो तिमीलाई।
फाइनली साथीहरू हाम्रो खाना पनि आइसकेको छ। रोजीले चाहिँ त्यहाँ खाना खान सुरु गर्नुभएको छ। अब म पनि सुरु गर्नुपर्ने हुन्छ। छिटो छिटो तातो तातो भात खाएर हाम्रो डेस्टिनेसनतर्फ लाग्नुपर्ने हुन्छ साथीहरू। ल है त, पर्पल कलरको के भन्छ गुराँस पनि पाइन्छ है यतातिर चाहिँ। यता चाहिँ पर्पल, पिङ्क अनि त्यसपछि व्हाइट कलरको गुराँस धेरै पाइने रहेछ। कस्तो मजाको छ हेर्नु न। ल साथीहरू, हामीले बाटो बाटोमा रेड पान्डा चाहिँ देख्छौँ, तर फोटोमा मात्रै है साथीहरू। गाइस यत्रो उकालो चढेर आएर हामीले एउटा यस्तो दामी भ्यू देख्यौँ नि।
लौरी बिनाको उकालो भनेको यही हो, लौरी बिनाको उकालो यो डाँडाको उकालो।
Guys look, look guys look, oh my god, look guys, wow.
Guys snowfall भइरहेछ पुरै होइन। अनि हामी चाहिँ अलिअलि फोटो भिडियो, ए फोटो त खिचेन, भिडियो चाहिँ लिँदै हिँडिरहेछौँ। अनि कस्तो टाउको दुखेर मर्न आँट्यो म त, रूपाको फोन हो मार्छ लु।
सो साथीहरू फाइनली हामी चाहिँ गोसाइकुण्ड लेक आइपुगिसकेको छौँ। हामी देउरालीबाट हिँडेको ठ्याक्कै 11 घन्टामा चाहिँ गोसाइकुण्ड आइपुग्यौँ। हामीले सोचेको थिएन आज हामी यहाँ आइपुग्छौँ भनेर। हामी चाहिँ लौरीबिना बस्ने हाम्रो सोच थियो, तर हामी चाहिँ टाइममै पुगिन्छ जस्तो लागेर हामी हिँडेर हामी आइपुग्यौँ। अनि यहाँ रोजी हुनुहुन्छ, रोजी चाहिँ रुँदैछन् गाह्रो भएर। हामी चाहिँ यस्तो भयो क्या, हामी आउँदा आउँदै बाटोमा त्यो लौरीबिनाको उकालो आउँदा आउँदै हिउँ पऱ्यो क्या। अनि हिउँ परेपछि हिउँमै हामी हिँड्यौँ होइन। अनि हिँड्दै गर्दाखेरि पुरै त्यो लेक लागेर ज्वरो आयो, भमिट भयो, टाउको दुख्यो, चक्कर लाग्यो, एकैचोटि सबै भयो क्या। बल्ल बल्ल यहाँ माथिसम्म कसरी आइपुग्यौँ भन्ने हामीलाई मात्र थाहा छ, रुँदै रुँदै आएको होइन। अनि त्यसपछिबाट अब यहाँ आएर चाहिँ हामीले तातो तातो सुप खायौँ अनि मेडिसिन खायौँ। अनि अहिले चाहिँ हल्का खाना खाएर अब चाहिँ हामी सुत्नलाई रेडी हुँदैछौँ। रोजी चाहिँ के सम्झी सम्झी रुँदै थियो, गाह्रो भएर ज्वरो आएर दुवैजना दुईवटा दुईवटा सिटामोल खाएर अब सुत्न आँटेको। अब यहाँनिर हामीले अहिलेसम्म केही यो स्नोफल भएदेखि, स्नोफल भर्खर स्टार्टिङ हुँदा त हामी हल्का इन्जोय गर्दै थियौँ, तर अलि धेरै नै भएपछि चाहिँ गाह्रो हुन थाल्यो क्या। गाह्रो भएपछि चाहिँ हामीले त्यस्तो इन्जोय गर्नु पाएको छैनौँ। अब आएर हामी सिधै रुमभित्रै बसेको, खाना खान मात्र बाहिर निस्क्यौँ। अब यहाँको भ्यूहरू चाहिँ, यहाँको अवस्था, यहाँको के भन्छ त्यो कुराहरू चाहिँ हामी सबै हजुरहरूलाई भोलि देखाउनेछौँ। सो अहिलेको लागि चाहिँ good night, have sweet dreams everyone. ल गुड नाइट रोजी, गाह्रो भइरहेछ?
Good night. ज्वरो यस्तो आएर चाहिँ जिउ दुखेर त्यस्तै, छाती दुखेर चाहिँ त्यस्तै। म त गोसाइकुण्ड त रुन आएको जस्तो लागिरहेछ। गोसाइकुण्डको त्यो ऊ छ नि, यो ताल देख्ने बित्तिकै एक्कासी उहाँ उहाँ रोको कि यत्तिकै आएको भने छु।
अनि अहिले चाहिँ
अहिले त ज्वरो आएर गाह्रो भइरहेछ।
ल good night.
Good night.
Hi everyone, good morning from Gosaikunda. साथीहरू, हामी चाहिँ अहिले भर्खरै उठेर यहाँ बाहिरको नजारा हेरेर अब मुखसुख धुन लागेको होइन, झ्यालबाट हेरेको है साथीहरू। अब ब्रस गर्न लागेको। रोज यहाँ अगाडि किटलीमा पानी बोकेर हिँड्दैछ साथीहरू। यस्तो चिसो छ, यस्तो चिसो छ, राति उठेको।
Good morning from Gosaikunda. हिजो चाहिँ रुँदै आज चाहिँ कराउँदै साथीहरू। Oh my God.
गाइस हेर्नुहोस्, हेर्नुहोस्, म हजुरहरूलाई अलिकति यता, वाह गाइस हेर्नुहोस्, अहिले एकछिनपछि आएर राम्रोसँग देखाउँछु ल। अब अहिले चाहिँ हामी मुखसुख धोएर फ्रेस फ्रेस हुन्छौँ। त्यही हो। Oh my God. Gosaikunda lake वरिपरिको भ्यू अनि यहाँ हाम्रो भक्तजनहरू।
ल भाइ, हस् त हजुर, आउनुभयो।
गाइस हेर्नुहोस् ठाउँ चिसो, यति चिसो छ, यति चिसो छ, यति चिसो छ। यता घाम आउँदैन र अङ्कल?
हजुर,
यता घाम कति बेला आउँछ अब?
घाम त आखि 7:30 लागेछ, यो हुस्सुले छोपेको हो नि।
हो र खुल्दैन होला नि आज त्यसो भए
मैले भन्नु सक्दैन आज यो हिमालको मौसम हो, भन्नु सक्दैन।
है?
घाम त आखि
हिजो कति बेला लागेको थियो घाम?
होइन, जहिले पनि 7:30मा घाम आइपुग्छ, यो हुस्सुले छोपेको के काम मात्रै।
ए त्यही त, हिजो घाम आएको थियो कि थिएन? यहाँ थिएन, यस्तै हो। ए ल ल ठिक छ, हुन्छ।
त्यस्तै हो, त्यस्तै हो हिजो पनि। ल आमाहरू बिस्तारै जानुहोस्, राम्रोसँग जानुहोस्।
ऊ रोजे बोतल, ऊ त्यो सानो बोतल ल्याउनु अब, कोका कोलाको। जल जल लग्ने जल पकेटमा हाल्नु न। साथीहरू अहिले चाहिँ हामी गोसाइकुण्ड मन्दिरमा छौँ। रोजी चाहिँ यहाँ पूजा गर्न लागेको, उता तल जाँदैछ अहिले चाहिँ। अनि यहाँबाट यो यस्तो खालको भ्यू छ साथीहरू, हेर्नुहोस् कस्तो। सूर्यकुण्ड चाहिँ यहाँबाट 2 घन्टा रहेछ। यो चाहिँ 4380मा छ भने त्यो चाहिँ 4610 मिटरको हाइटमा रहेको छ। हामीले चाहिँ सोच्न त सोचेको सूर्यकुण्डसम्म पुगेर आउने कि भनेर, तर हामीलाई यो हिजो लेक लागेको देखेर चाहिँ भयो झन् गाह्रो होला, गाह्रो हुन सक्ला भनेर चाहिँ हामीले यहीँसम्म भिजिट गरेर फर्किने निर्णय गर्दैछौँ। हेर्नुहोस् न कति दामी। हामी खासमा यसकै लागि आएको कि साथीहरू, यसकै लागि हो।
छ कता उतै
आयो साथीहरू, आयो। यो चाहिँ इन्डियाबाट आउनुभएको अरे।
कहाँ रोक्नुहुन्छ बाबा?
गाइज अहिले चाहिँ हामी छौँ कुण्ड लेकमा। अनि त्यसपछिबाट यहाँ चाहिँ इन्डियाबाट गुरुजीहरू आउनुभएको छ स्पेसल पूजा गर्नुको लागि भनेर। अनि उहाँहरू चाहिँ यो हेलिकप्टरमा आउनुभएको थियो। अनि अहिले चाहिँ उहाँहरूको पूजा हुँदैछ, रोजी त्यहीँ छ। आज चाहिँ मौसम राम्रोसँग खुलेको छैन कि, खुल्ने प्रतीक्षामा छौँ साथीहरू हामी। त्यही भएर हामीले चाहिँ फोटो भिडियोहरू खासै खिच्न पाएको छैनौँ।
हेर्नु न, कुहिरोले ट्याप्पै ढाकिदिएको छ क्या। बिजोग हौ साथीहरू, यस्तो दुःख गरेर आएर यस्तो चिसो हात ठिराएर यहाँ ग्लोभ्स छ भने त छ, ऊ त्यहाँ पर छ क्या फोटो, यहाँनिर फोटो भिडियोको लागि भने फोटो निस्केको, ग्लोभ्स त्यतै छुट्यो। अनि कि साथीहरू, म चाहिँ यहाँ आइपुग्दाखेरि यो ताल अनि यो हिउँ, यो हुन्छ नि, यो भ्यूहरू देख्दा चाहिँ म मेरो हस्बेन्ड, स्पेसल मेरो हस्बेन्डलाई अनि मेरो फ्यामिलीलाई चाहिँ एकदम सम्झिरहेको छु होइन। हो, किन भन्दाखेरि अब म त हाइकिङ ट्रेकिङ गइरहेको हुन्छु नि त, अनि कृष्ण चाहिँ खासै जानुहुन्न, अनि उहाँलाई पनि जान मन लाग्छ होला, तर पछि पैसा टन्न कमाएर मेरो बुढा र म यहाँ फेरि पनि आउनेछौँ, यदि हाम्रो भाग्यले साथ दियो भने। नमरी बाँचे कालले साँचे हामी फेरि पनि आउनेछौँ यहाँ कृष्ण म। ओके, टन्न पैसा कमाएर हेलिकप्टरमा चढेर आउनुपर्छ त्यति बेला चाहिँ। सो साथीहरू, हाम्रो चाहिँ बिहानको खाजा भने नि, नास्ता भने नि, खाना भने नि यही हो। अब चाहिँ हामी यो खाएर निस्किनु पर्ने हुन्छ। रोजीले टिका लगाएको त्रिशुलको। अनि म चाहिँ यहाँ छु साथीहरू, बिजोग छ हजुर, बिजोग छ जाडोले। अब यो तातो तातो सुप खान्छौँ है त।
मेरो फोटो भिडियो सबै रिसेन्टली डिलिट गर नि, डिलिट गर्ने लुगा फाल्दै ल्याउनु ल। अनि अहिले भारी बोक्न लगाएको क्या मैले साथीहरू, दामी खिचेको थिएँ यहाँनिर, ध्वस्तै पारिहालेँ नि।
ओके साथीहरू, हामी चाहिँ अब गोसाइकुण्डबाट झरेको तलतिर। यहाँ धेरै बेर बस्न नसकिने, महँगोमा महँगो त्यस्तै, चिसोमा चिसो त्यस्तै होइन। त्यही भएर अब चाहिँ हामी तलतिर झरेको। यो रहेको छ भैरव कुण्ड, उता माथिको भयो अर्को। अनि रोजु अगाडि अगाडि त्यहाँ पुगिसकिन्, म यहाँ छु। मौसम पुरै कुहिरो लागिरहेछ आज त, झन् खुल्दै खुलेन राम्रोसँग हौ। हिजो त बरु अलिअलि भयो नि घाम देखा परेको थियो होला होइन, तर खुलेकै थियो अरे हिँड्ने मान्छेहरूले भन्नुभएको। आज त खासै खुलेन। अब हामी हिँड्दैछौँ साथीहरू। ओह्रालो मलाई उकालोभन्दा ओह्रालो झन् गाह्रो हुन्छ। हिजो उकालो आउँदाखेरि लेक लागेर।
हो हिउँ पर्नु भन्नु त।
अघि साथीहरू, हाम्रो चाहिँ खाना पनि आइसकेको छ। रोजिना म्याम खाना स्टार्ट पनि गर्छ। साथीहरू, हामी खाना खाएको ल। अब हामी चाहिँ लौरी बिना पुगेर खाना खाँदैछौँ अहिले। हामी चाहिँ रक्तचन्दन,
रक्तचन्दन होइन चन्दनबारी,
ए रक्तचन्दन
रक्तचन्दन अरे।
साथीहरू, हामी चाहिँ चन्दनबारी आइपुगेको छौँ।
आइपुग्न आँट्यौँ, आइपुग्न 5-10 मिनट बाँकी।
आइपुग्न आँट्यो। यो तल देखेको बस्ती चाहिँ चन्दनबारी हो। हामी के त
चन्दनबारी होइन, हामी बस्ने कहाँ हो?
हामी बस्ने होइन, यो अगाडिको बस्ती देखाइरहेको छु। अनि हामी गोसाइकुण्ड लेकबाट ठ्याक्कै 1:15 हिँडेको, यहाँ आइपुग्दाखेरि 6 बज्न लागेको छ भनेपछि कति बज्यो? 6 बज्यो भनेपछि हामीलाई 5 घन्टा 45 मिनट होइन, 5 घन्टा 45 मिनट लाग्यो यो ओह्रालो झर्नलाई साथीहरू। सो अब हाम्रो चाहिँ इच्छा चाहना चाहिँ देउराली गएर बस्ने हो, किनभने खानाकै कारणले साथीहरू। ल सो फाइनली साथीहरू, अहिले 7:30 भइसकेको छ। हामी चाहिँ अस्ति हिजो बिहान छोडेर गएकै होटलमा आइपुगेको छौँ, देउराली होटलमा। रोजी यहाँ हुनुहुन्छ।